चितवनमा रेलमार्गको सर्भे गर्न गएको टोलीको गाडीमा स्थानीयले आगजनी गरेका छन्। आज दिउँसो भरतपुर महानगरपालिका वडा नम्बर 7 कृष्णपुर पुगेको आरएच कन्सल्टेन्सीको गाडीलाई स्थानीयले नियन्त्रणमा लिएका थिए। नियन्त्रणमा लिएर उनीहरूले गाडीमा आगजनी गरेको प्रहरीले जनाएको छ। गाडीमा लागेको आगो निभाउन दमकल बोलाइएको थियो। आगो नियन्त्रणमा आइसकेको छ। पूर्व पश्चिम रेलमार्ग निर्माणका लागि हेटौँडाबाट बर्दघाटसम्म कन्सल्टेन्सीले अध्ययन गरिरहेको थियो। वडा नम्बर 8मा मङ्गलबार नै सर्भे गरिएको थियो। त्यहाँ सकेर वडा नम्बर 8 कृष्णपुरमा आज बिहान पुग्दा स्थानीयले उनीहरूलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएर दिउँसो उनीहरू चढेको गाडीलाई जलाइएको हो। स्थानीयले बाक्लो बस्ती भएको ठाउँबाट रेलमार्ग बनाउन नहुने भन्दै विरोध जनाउँदै आएको थियो। स्थानीयहरूले सङ्घर्ष समिति नै बनाएर मन्त्रालयसम्म ध्यानाकर्षण गराउँदै आएको थियो। केही समयअघि पनि सर्भे गर्न पुगेको टोलीलाई स्थानीयले नियन्त्रणमा लिएको थियो। दोस्रो पटक पुगेको टोलीलाई पुनः नियन्त्रणमा लिएर गाडी नै जलाइदिएको हो।